हामी आन्दोलनले मात्र होइन, हामी प्रशासनिक रूपमा पनि बलियो हुनुपर्छ। हामी त्यो तहमा पुग्नुपर्छ जुन तहमा हामीले हाम्रो कलम चल्छ। त्यसले गर्दाखेरि हामी आन्दोलन मात्र होइन, हामीले आन्दोलन गर्ने हो तर कलमको माध्यमले आन्दोलन गर्नुपर्छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि प्रशासनिक रूपमा हामी बलियो हौँ। अब तपाईँ र आज थारू राष्ट्रिय माघी महोत्सवको 2082 सालको कार्यक्रममा म उपस्थित हुनुभएका वरिष्ठ महानुभावहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अब युवाहरूलाई तपाईँहरूले लिनुहोस् भनेर मात्र होइन, तपाईँहरूले जिम्मेवारी पनि सुम्पिन जान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बल्ल देशमा सुशासन र भ्रष्टाचार मुक्त हुन्छ। यति भन्दै तपाईँहरूले फेरि पनि माघीको शुभकामना दिँदै म आफ्नो शब्द यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। थारू विद्यार्थी समाजका अध्यक्ष विमल चौधरीज्यूले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। एउटा बच्चा हराएको सूचना आएको छ, कृपया।